इलाम समाज बेलायतको वार्षिक भेला सम्पन्न भएको छ। गत जुलाई 25 बेलायतको अल्डरसटमा एक विशेष कार्यक्रमबीच वार्षिक भेला कार्यक्रम सम्पन्न भएको हो। बेलायतमा बसोबास गरिरहेका इलामेलीहरूलाई आफ्नो आफन्तहरूसँग भेटघाट साथै नयाँ भावी पिँढीहरूलाई संस्कार संस्कृति चिनाउने उद्देश्यले इलाम समाज युकेद्वारा आयोजित वार्षिक भेटघाट तथा सांस्कृतिक कार्यक्रम गत जुलाई 25, 2026 शनिबार अल्डरसट स्थित एम्पायर हलमा दिउँसो 2:30 बजेबाट बेलुका 8 बजेसम्म विविध कार्यक्रमको बीचमा सम्पन्न भएको थियो। समाजका अध्यक्ष धनबहादुर राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगर प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट अतिथिका रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रमको प्रारम्भमा समाजको उपाध्यक्ष श्री कृष्णवीर तामाङले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै प्रवासमा रहेका नेपालीहरूबीच आपसी सद्भाव, सहयोग र भाइचाराको भावना अभिवृद्धि गर्न यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुहुँदै कार्यक्रममा उपस्थित अतिथिहरू र सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्नुभएको थियो। त्यसपछि समाजका निवर्तमान अध्यक्ष टेकवीर राईले शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। प्रवासमा समाजले नेपाली भाषा, कला, संस्कृति तथा पहिचान जोगाउन महत्त्वपूर्ण योगदान पुर्याइरहेको उल्लेख गर्नुभयो। उहाँले समाजले गर्दै आएका रचनात्मक गतिविधिको प्रशंसा गर्दै नयाँ कार्य समितिलाई बधाई दिँदै आगामी दिनमा पनि निरन्तर सफलताको शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रमका प्रमुख अतिथि एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगरले शुभकामना मन्तव्य राख्दै इलाम समाज युकेले प्रवासमा रहेका इलामेलीहरूलाई एकताबद्ध गराउने, आपसी सहयोग र सद्भाव बढाउने तथा नयाँ पुस्तालाई नेपाली भाषा, संस्कृति र परम्परासँग जोड्ने उद्देश्यका साथ निरन्तर क्रियाशील रहेको बताउनुभयो। इलाम अ नै अले परिचित साथै एक पर्यटकीय क्षेत्र भएको पनि बताउनुभयो। उहाँले आगामी दिनमा समाजले अझ सशक्त र प्रभावकारी बनाउँदै लानेछ भन्ने विश्वास पनि व्यक्त गर्दै नयाँ कार्य समितिलाई शुभकामना दिनुभयो।
हिजो अस्ति मात्र 1 रुपियाँको सिक्कामा हाम्रो देश नेपालको लिम्पियाधुरा, लिपुलेख, कालापानी जुन चाहिँ चुच्चे नक्सा थियो, त्यो नक्सा पनि
औपचारिक कार्यक्रमकै क्रममा ब्रिटिस सेनामा कार्यरत दिनेश राईलाई क्याप्टेन जस्तो गरिमामय पदमा पदोन्नति हुनुभएकोमा बधाई दिँदै सम्मान गरेको थियो। यसरी नै निवर्तमान अध्यक्ष टेकवीर राई र पूर्व अध्यक्ष प्रमिला लाबुङ राईलाई विगत लामो समयदेखि संस्थाप्रति खेल्नुभएको भूमिकाको उच्च कदर गर्दै सम्मान गरेको थियो र बेलायतबाट उच्च शिक्षा हासिल गरेकी निकासा देवानलाई समाजले विशेष सम्मान गरेको थियो। औपचारिक कार्यक्रमको समापनमा समाजका अध्यक्ष धनबहादुर राईले प्रमुख अतिथि, विशिष्ट अतिथि, कलाकार, सम्मानित व्यक्तित्व, स्वयंसेवक, सहयोगी तथा कार्यक्रममा सहभागी सम्पूर्ण इलामेली समुदायप्रति हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको थियो।
यो हाम्रो बेलायतका बस्ने हामी इलामेलीहरूको गौरवशाली संस्था हो। इलामेलीहरूको निम्ति भइ पनि आउँदाखेरि यो संस्थाले दुःख सुखमा सहयोग दिने तथा सम्पूर्ण इलामेहरू गाउँलेहरूलाई एक सूत्रमा बाँध्ने उद्देश्यले स्थापना भएको हो। स्थापना कालदेखि नै यो समाजले वार्षिक भेटघाट, समर भेलाको आयोजना गरी बेलायतवासी इलामेहरूसँग हातेमालो गर्दै एक आपसमा चिनजान गर्ने, दुःख सुख कुराहरू साटासाट गर्ने, आपसमा आपसी भेटघाटका साथ वर्षभरिको थकित जीवनलाई बिर्सेर हर्ष उल्लास खुसियाली मनाउने दिनको रूपमा लिएका छौँ। यसरी दिन हाम्रा जति पनि सदस्यहरू सदस्यता लिनुबाट अप्ठ्यारोमा परेकाहरू, यसरी दिन हामी सदस्यहरू बनाउने अथवा उहाँलाई हाम्रो सङ्गठनमा विस्तार गर्ने पनि हामीले लिएका छौँ। विशेष गरेर दोस्रो पुस्ताका नानीहरूलाई प्रोत्साहन दिँदै सदस्यता बने पुस्तान्तरण गर्नु पनि यसको मूल विशेषता हो। अहिलेसम्म हामीले यी हाम्रा नयाँ पुस्ताहरूलाई सङ्गठनमा आबद्ध गराई सङ्गठनिक रूपमा उहाँहरूको हामीले विस्तार गर्न सफल भएका छौँ। र यसरी हामीले जति पनि यस सङ्गठनमा अथवा हाम्रा समाजमा विभिन्न तह र तब्कामा विशेष योगदान पुर्याउनुहुने, साथै नानीहरूले उच्च शिक्षामा डिग्रीदेखि माथि हासिल गरेको खण्डमा हामीले उहाँहरूलाई कदर तथा हौसला स्वरूप सम्मान गर्ने गर्दछौँ। र ब्रिटिस सैनिकमा आबद्ध हाम्रा सैनिक अधिकृतहरूलाई आजको दिन हामीले उच्च सम्मान गर्दै उहाँहरूको कार्यकाल अथवा उहाँहरूको आर्मी कार्यकाल एकदमै सफल होस् भनेर हामी सम्मान स्वरूप हामी संस्थाबाट उहाँहरूलाई कदर तथा सम्मान गर्ने गर्दछौँ। यस बेलायतमा मात्र नभएर गृह जिल्ला इलामका विभिन्न स्थानहरूमा कुनै पनि दैविक प्रकोप परेको बेला अथवा कुनै पनि त्यस्ता खालको घटनाहरू घटेको खण्डमा संस्थाले विभिन्न उद्धारका कार्यहरू गर्दै आइरहेको छ।
यसै क्रममा संस्थाले स्थापना कालदेखि गरिँदै आएको उपलब्धिहरूको विषयमा प्रश्न पार्नुका साथै यस कार्यक्रम आगामी दिनमा पनि यस्ता सामाजिक, सांस्कृतिक तथा वार्षिक कार्यक्रमलाई निरन्तरता दिँदै अझ सशक्त बनाएर लाने विश्वास व्यक्त गर्दै औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्नुभएको थियो। पहिलो चरणको औपचारिक कार्यक्रमको सञ्चालन समाजका महासचिव चोक गुरुङले गर्नुभएको थियो। उहाँले कार्यक्रमलाई व्यवस्थित, रोचक र प्रभावकारी ढङ्गले सञ्चालन गर्नुभएको थियो भने दोस्रो चरणको सांस्कृतिक कार्यक्रमको सञ्चालन भने शशिर गुरुङले गर्नुभएको थियो। सशक्त बनाएर लाने विश्वास व्यक्त गर्दै औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्नुभएको थियो। पहिलो चरणको औपचारिक कार्यक्रमको सञ्चालन समाजका महासचिव चोक गुरुङले गर्नुभएको थियो। उहाँले कार्यक्रमलाई व्यवस्थित, रोचक र प्रभावकारी ढङ्गले सञ्चालन गर्नुभएको थियो भने दोस्रो चरणको सांस्कृतिक कार्यक्रमको सञ्चालन भने शशिर गुरुङले गर्नुभएको थियो। सांस्कृतिक कार्यक्रमको सुरुवात निवर्तमान अध्यक्ष टेकवीर राईज्यूले सुमधुर बाँसुरीको धुन र उहाँको गायन र गायक शशिर गुरुङले गिटारको धुन र गायनले सम्पूर्ण उपस्थित दर्शकहरूलाई मन्त्रमुग्ध बनाएका थिए। त्यसरी नै नेपालबाट आएका र विशेष आकर्षणका रूपमा the voice of kids नेपालकी फाइनलिस्ट रुक्साना लिम्बू र गायक तथा सञ्चारकर्मी राजेन्द्र केरुङले आफ्नो सुमधुर स्वरबाट गायन प्रस्तुत गर्दै उपस्थित दर्शकको भरपूर प्रशंसा बटुल्नुभयो। उहाँहरूको प्रस्तुति कार्यक्रममा सहभागी सबैका लागि विशेष आकर्षण बनेको थियो। कार्यक्रममा गायक तथा सङ्गीतकार चोक गुरुङले आफ्नो सङ्गीत रचना र गायनमा रहेका गीतहरूको प्रस्तुतिले कार्यक्रमको माहौल अझ रोचक बनाएको थियो। यस अवसरमा the voice of kids नेपालकी फाइनलिस्ट रुक्साना लिम्बूलाई सम्मान पत्रले र राजेन्द्र केरुङलाई खदा र मायाको चिनोबाट विशेष सम्मान गरिएको थियो। त्यस्तै कार्यक्रममा उपस्थित सहभागीहरूले यस्ता भेटघाट र सांस्कृतिक कार्यक्रमले प्रवासलाई व्यवस्थित गरिरहेको र प्रवासमा बसोबास गरिरहेका इलामेली लगायत नेपालीहरूबीच आपसी सम्बन्धलाई अझ सुदृढ बनाउनुका साथै नेपाली भाषा, कला, संस्कृति र पहिचानलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका पुर्याउने। कार्यक्रम सफल बनाउन विभिन्न स्वयंसेवक तथा सहयोगीहरूले सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। कार्यक्रमको प्रमुख संयोजक लाल गुरुङले सम्हाल्नु भएको थियो। गेट टिकट व्यवस्थापनको जिम्मेवारी कोषाध्यक्ष डम्बर राई र सहकोषाध्यक्ष धन अशोक राईले सम्हाल्नु भएको थियो। त्यसरी नै खाना व्यवस्थापनमा सचिव इन्द्र राई र खेलकुद संयोजक लेखराज राई, अतिथि सत्कारका लागि उपाध्यक्षहरू नवल किरण याखा र मिना गुरुङले सम्हाल्नु भएको थियो।
त्यसरी नै मनोरञ्जनात्मक खेल राफल ड्रको सञ्चालन युथ कोअर्डिनेटर बानु राई र सह कोअर्डिनेटर स्वेच्छा राईले अत्यन्तै रोचक र आकर्षक ढङ्गले खेलाउनु भएको थियो। अन्त्यमा उपस्थित इलामेलीहरूको जादुमय नृत्यसँगै कार्यक्रम समापन भएको थियो। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।